हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
कोरोना भाइरस 19 सम्बन्धी सूचना। आफू सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ। साबुन पानीले नियमित कम्तीमा 20 सेकेन्डसम्म हात धुने अथवा अल्कोहल बेस्ड ह्यान्ड सेनिटाइजरको प्रयोग गर्ने। खोक्दा अथवा हाच्छिउँ गर्दा नाक मुख आफ्नो बाहुलाले अथवा टिस्यु पेपरले छोप्ने र प्रयोग गरेको टिस्यु पेपर बिर्को भएको ट्रासबिनमा फ्याँक्ने। विशेष गरी घर बाहिर रहँदा हात नधोई आँखा, नाक र मुख नछुने। श्वास प्रश्वास सम्बन्धित लक्षण देखा परेका व्यक्तिहरूको सम्पर्कबाट टाढा रहने। यदि आफूमा खोकी, हाच्छिउँ र ज्वरोका लक्षणहरू देखा परेमा संक्रमण फैलिन नदिन अरू व्यक्तिहरूको सम्पर्कबाट टाढा रहने।
Finally after a long time 265 दिनपछि चाहिँ पोको चाहिँ उठिसकेको छ। अब चाहिँ मार्केटमा कहिले आउँछ यो कुरा चाहिँ अझ बाँकी नै छ। यिनीहरूको चाहिँ हामीले लिक्स रुमरको कुराहरू त 2 वर्षबाट नै देखिसकेका छौँ। पोको F1 आएको चाहिँ एकदमै राम्रो मोबाइल जुन चाहिँ 2018मा चाहिँ one of the best mobile रहेको थियो। त्यसको प्राइस र यसको कन्फिगरेसन अनुसार हार्डवेयर पनि एकदमै राम्रो रहेको थियो। चाहिँ आजको डेटसम्म पनि त्यसको प्राइस अनुसार चाहिँ वान अफ the best चाहिँ यो फोन हामीले चाहिँ मार्केटमा हेर्ने हो भने चाहिँ पोको F1 नै रहेको छ कि। अब लुक्स र डिजाइनहरू हेर्दाखेरि अब नयाँ नयाँ डिजाइनहरू लुक्सहरू आयो, तर चाहिँ हामीले चाहिँ हार्डवेयरकै कुरा गर्ने हो भने चाहिँ एकदमै राम्रो हार्डवेयर चाहिँ पोको F1मा आजको डेटसम्म पनि रहेको चाहिँ एकदमै राम्रो मोबाइल रहेको थियो। त्यसपछि 2019मा चाहिँ आउँदै आएन, विभिन्न लिक्स र रुमर आयो। अलमोस्ट 265 डेज भएको रहेछ हिजोको दिनसम्म चाहिँ, त्यसपछि मात्र ऊ चाहिँ वेकअप भएको छ। अब त थाहा नै छ उनी चाहिँ going to wake up this and that भनेपछि विभिन्न टिजरहरू पनि उनीहरूले आउट गरेका थिए। यो भिडियोमा हामीले हेर्नेछौँ पोको F2 र पोको F2 Pro पनि आउने तयारी गरिरहेको छ। यसका कन्फिगरेसनहरू कस्ता छन् र कस्तो खालको मोबाइलहरू चाहिँ उनीहरूले चाहिँ लिएर आउने तयारी गरिरहेको छ भन्ने कुराहरू। यसको साथसाथ चाहिँ Xiaomi पनि एउटा प्रब्लम आएको छ, जुन सेक्युरिटी इस्यु आएको छ, यसको बारेमा पनि यो भिडियोमा हामीले कुरा गर्नेछौँ। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। फाइनली पोको F2 Pro चाहिँ युरोपियन मार्केटमा लन्च हुने तयारी गरिरहेको छ। यदि हामीले यसको डिजाइन, लुक्सहरू छ, यिनीहरूको चाहिँ त्यो रेन्डरहरू छ, जुन चाहिँ उनीहरूले अफिसियल रूपमा चाहिँ तिन चारवटा फोटोहरू पठाएका छन् या चाहिँ उनीहरूले चाहिँ पोस्ट गरेका छन्, त्यसलाई यदि हामीले मध्यनजर राख्ने हो भने चाहिँ जहाँसम्म मलाई लाग्छ र विभिन्न लिक्स र रुमरहरूलाई पनि त्यही नै लाग्छ, यो चाहिँ Redmi K30 Pro को चाहिँ रिब्रान्डिङ गरेको चाहिँ भेरिएन्स हो। अब यसमा चाहिँ जुम एडिसन हो या चाहिँ रेगुलर एडिसन हो, यो चाहिँ मात्र हामीले हेर्न बाँकी छ। जुन चाहिँ उनीहरूले भनेका छन् ट्रुली फुल्ली बेजललेस के हो डिस्प्ले भनेको छ, जुन चाहिँ होइन फुल्ली बेजललेस डिस्प्ले हामी चाहिँ पोकोको जुन F2 प्रोमा देख्छौँ भनेपछि सेम हो, हामी जुन चाहिँ देखेको चाइनिजमा, चाइनामा चाहिँ अहिले चाहिँ K30 Pro भनेर चाहिँ आइरहेको छ होइन। यसको साथसाथै हामीले चाहिँ अर्को पनि देखेका थियौँ, जुन चाहिँ उनीहरूले चाहिँ क्यामेरा एकदमै राम्रो भनेको छ, पछाडिपट्टि सर्कल राउन्ड क्यामेरा रहेको छ, ब्याट्री पनि सुपर फास्ट भनेको छ, प्रोसेसर राम्रो भनेको छ, स्न्यापड्रागन 865 को प्रोसेसर त्यसमा रहेको छ। जहाँसम्म लाग्छ सबैलाई लाग्छ त्यो चाहिँ हाम्रो चाहिँ Redmi K30 Pro नै पोको F2 Pro हो। यसको साथसाथ साथीहरू यदि हामीले चाहिँ लिक्स रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ पोको F2 चाहिँ सायद चाहिँ रेडमी नोट जुन छ 9 छ नि, रेडमी नोट 9 Pro र त्यसमा चाहिँ कुनै पनि ट्विट गरेर चाहिँ उनीहरूले त्यस्तै खालको डिजाइनहरू लिएर चाहिँ आउने तयारी गरिरहेको छ भन्ने कुराहरू पनि आउट भएको छ साथीहरू। हुन त्यो चाहिँ लिक्स र रुमरहरू मात्र छ, तपाईँहरूले चाहिँ त्यति धेरै मात्रा चाहिँ नसोच्नु होला यो चाहिँ लिक्सहरू हो। अब विभिन्न लिक्सहरू छ पोकोको बारेमा आइरहेको छ। यदि हामीले अफिसियली रुमरको कुरा गर्ने हो भने चाहिँ रिब्रान्डिङ हुँदैन भनेर चाहिँ उनीहरू पोकोको भिपीले नै भनेको थियो कि यो चाहिँ रिब्रान्डिङ हुँदैन, जुन चाहिँ मनमोहनज्यूले भन्नुको थियो होइन, यो चाहिँ कुनै पनि रिब्रान्डिङ हुन्न this and that भनेपछि अब फाइनली चाहिँ जहाँसम्म हामीलाई लाग्छ यो रिब्रान्डिङ नै छ कि डिजाइन जुन पोस्ट गरेको छ, अब फोटो डिफ्रेन्ट आयो भने चाहिँ त्यो कुरा छुट्यो, तर चाहिँ भनौँ मोबाइल डिफ्रेन्ट आयो भने त्यो कुरा छुट्यो, तर फोटो अनुसार चाहिँ Redmi K30 Pro नै पोको F2 Pro होला जस्तो लागिरहेको छ। र यो चाहिँ युरोपियन मार्केटमा चाहिँ छिटै लन्च गर्ने तयारी गरिरहेको छ भने चाहिँ हामी चाहिँ अब ग्लोबली रूपमा पनि छिटै नै पोको F2 Proलाई देख्न सक्नेछौँ। अब हामी चाहिँ पोको F2 को कुरा गर्ने हो भने चाहिँ अब यस्तो दुईवटा लिक्सहरू आएको छ। एउटा चाहिँ अब नयाँ डिजाइन लुक्सहरू लिएर आएको छ, स्न्यापड्रागन 855 को हामीले प्रोसेसर देख्न सक्नेछौँ, पछाडिपट्टि चाहिँ चारवटा क्यामेरा रहेको छ भन्ने कुराहरू आएको छ, पन्चो डिस्प्ले हामी देख्छौँ भन्ने कुराहरू आएको छ। भनेपछि अब अर्को लिक्स रुमरहरूले चाहिँ यसको चाहिँ डिजाइन र लुक्सहरू चाहिँ सेम रेडमी नोट 9 Pro को जस्तै रहेको छ भन्ने कुराहरू पनि आएको छ। अब त्यो त हामीले हेरौँ, केही दिनपछि थाहा पाउने नै छौँ। र तपाईँहरूलाई चाहिँ यसको बारेमा के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। यदि चाहिँ पोको F2 Pro चाहिँ Redmi K30 Pro को चाहिँ रिब्रान्डेड भएर आयो भने चाहिँ तपाईलाई चाहिँ मन पर्छ या मन पर्दैन त्यो पनि कमेन्ट चाहिँ गर्नुहोला। डेफिनेटली अब पोको उठिसकेको छ, अब केही दिनपछि चाहिँ हामीले चाहिँ सम्पूर्ण डिटेलहरू चाहिँ अफिसियली रूपमा चाहिँ थाहा त पाउने नै छौँ। यो चाहिँ एउटा नयाँ चाहिँ पोको F2 को चाहिँ अपडेटहरू आएका थिए र यो चाहिँ उनीहरूले युरोपियन मार्केट त प्राइस पनि लिक भइसकेको छ। प्राइसको यदि हामीले कुरा गर्यौँ भने प्राइस चाहिँ एकदमै बढी छ है। युरोपमा चाहिँ प्राइसहरू बढी नै हुन्छ, उनीहरूको प्राइभेसी पोलिसी के के हुन्छ त्यसले गर्दाखेरि, तर चाहिँ प्राइस चाहिँ एकदमै बढी नै लाग्यो कम्पेयर टु the Chinese है। त्यसपछि हामीले पोको F2 जुन छ नि, F2 चाहिँ हामीले चाहिँ 4G variant नै देख्छौँ भन्ने कुराहरू पनि बाहिर आएको छ। त्यो त केही दिनपछि चाहिँ हामीले देख्ने नै छौँ। र साथीहरू, तपाईँलाई चाहिँ पोको F2 र पोको F2 Pro कस्तो लागेको छ होइन, अब कस्तो आउँछ डिजाइनहरू, लुक जस्तो लाग्छ, जुन चाहिँ अब लिक्स रुमरहरू छ, जुन फोटोमा तपाईँलाई देखाए यस्तै आउला जस्तो लाग्छ या लाग्दैन, त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अब हामीले कुरा आउँछ 3 दिन अगाडि चाहिँ एउटा चाहिँ होइन इस्यु राइज भएको थियो, जुन चाहिँ एउटा चाहिँ जुन वेबसाइटहरू छ न्युज रिपोर्टरहरू भनौँ एउटा हिसाबले चाहिँ वेबसाइटहरूको चाहिँ जुन साइबर सेक्युरिटी डिपार्टमेन्ट छ उनीहरूले चाहिँ एउटा चाहिँ स्टडी गरेको थियो Redmi 8 मा हो, सायद Redmi 8 Pro को जुन ब्राउजर रहेको छ, Xiaomi को ब्राउजरले चाहिँ इन्कोग्निटो मोड जुन चाहिँ हामी चाहिँ प्राइभेट ब्राउजर खोल्छौँ नि, त्यहाँबाट पनि हाम्रो युजरको डाटाहरूलाई चाहिँ चाइनाको सर्भरमा चाहिँ उसले चाहिँ अपलोड गर्छ। त्यसपछि अलिबाबाहरू जुन चाहिँ बड ठुल्ठुला चाहिँ होइन मार्केटिङहरू छ त्यसमा चाहिँ उनीहरूले बेच्छ भन्ने कुराहरू आएको थियो। भनेपछि त्यसको चाहिँ भोलिपल्ट नै चाहिँ इन्डियाको भिपी जुन हुन्छ मन्नु कुमार जैनले चाहिँ एउटा भिडियो बनाउनु भएको थियो र हामीले यस्तो गर्दैनौँ, this and that चाहिँ यो चाहिँ क्लियर हो, हामीले यस्तो गरेका छैनौँ भनौँ, जुन चाहिँ प्राइभेट ब्राउजर हुन्छ त्यसमा चाहिँ भनेपछि चाहिँ उनीहरूले चाहिँ एक्चुअली भिडियो पनि देखाइदियो कि क्लियर एउटा भिडियो पनि उनीहरूले देखायो कि जो सर्च गरेको हिस्ट्रीहरू चाहिँ उहाँ पठाएको सम्पूर्ण भिडियो देखायो। उनीहरूले कुनै पनि इन्क्रिप्टेड थिएन, एकदमै ओपन राखेको थियो। भनेपछि अब त्यो पुरै भिडियो देखाइसकेपछि चाहिँ फाइनल्ली चाहिँ हिजो भनौँ न हिजो राति चाहिँ उनीहरूले चाहिँ अपडेट पुस गरे, जुन चाहिँ मीका ब्राउजरहरू जति पनि छ नि मीका ब्राउजरहरूको चाहिँ अपडेट पुस गरेका छन्। र त्यहाँ चाहिँ अर्को एउटा अप्सन आएको छ जुन तपाईँहरूले चाहिँ इन्कोग्निटो भन्छ, जुन चाहिँ प्राइभेट ब्राउजर तपाईँले अन गर्नु हो भने त्यहाँ पनि एउटा अप्सन छ कि तपाईँले चाहिँ मेरो डाटाहरू कलेक्ट नगर्नु। I don't know why त्यो चाहिँ अर्को चाहिँ अप्सन चाहिँ उनीहरूले किन राखेका हुन्। इन्कोग्निटो मिन्स इन्कोग्निटो न अब चाहिँ प्राइभेट भने चाहिँ प्राइभेट गर्छ, त्यो चाहिँ कुनै पनि डाटाहरू चाहिँ उनीहरूले चाहिँ नराखेको छ केही थियो जस्तो मलाई लागिरहेको छ। तपाईँलाई के कस्तो लाग्छ साथीहरू कि मीको ब्राउजरहरूले पनि हाम्रो चाहिँ आफ्नो पर्सनल डाटाहरूलाई चाहिँ चोरेर भनौँ न पर्सनल डाटाहरूलाई चाहिँ उसले चाहिँ चाइनिज मार्केटमा चाहिँ बेचिरहेको छ जस्तो लाग्छ, तपाईँलाई चाहिँ के कस्तो लाग्छ होइन? यदि होइन भनेपछि हामीले चाहिँ मन्नु कुमार जैनको कुरालाई चाहिँ बिलिभ गरेर चाहिँ होइन मीले चाहिँ हाम्रो चाहिँ प्राइभेट डाटाहरूलाई चाहिँ चोरेको छैन, हाम्रो चाहिँ सर्च इन्जिनहरू जति पनि हाम्रो चिजहरू छ त्यसलाई चाहिँ चोरेको छैन भन्ने हो भने किन उनीहरूले चाहिँ अपडेट पुस गरे र अपडेट पुस गरिसकेपछि चाहिँ इन्कोग्निटो मोडमा पनि हामीले चाहिँ अर्को एउटा टगल अन चाहिँ किन गर्नुपर्ने होइन? यो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। र चाहिँ म चाहिँ यसको बारेमा चाहिँ हाम्रो उसमा चाहिँ मैले राख्छु, कम्युनिटी ट्याबमा पनि म राख्छु नि, तपाईँ चाहिँ हेर्नु न, भोट गर्नु। तपाईँले चाहिँ ब्राउजरको बारेमा मैले अलरेडी राखेको छु, तपाईँले कुन कुन ब्राउजरहरू चाहिँ युज गर्नुहुन्छ भनेर त्यो त्यही हेर्नु, तपाईँलाई चाहिँ के कस्तो लाग्छ होइन। अब यसको Xiaomi यदि हामीले कुरा गऱ्यौँ भने चाहिँ पर्सनली चाहिँ मलाई पनि मन परिरहेको थियो क्या, जुन चाहिँ अब 2018 देखि आएको चाहिँ मलाई चाहिँ मन परेको थियो। त्यसपछि मलाई मन परेको यिनीहरूको चाहिँ हार्डवेयरहरू मोबाइलहरू चाहिँ एकदमै राम्रो हुन्छ र मोबाइलहरू राम्रो हुन्छ, प्राइसहरू पनि एकदमै राम्रो हुन्छ, त्यो अनुसार चाहिँ मलाई मन परेको थियो। हल्का फुल्का चाहिँ कुनै कुनैमा एडभर्टाइजमेन्ट आउँछ, त्यो पनि ठिकै छ भनिरहेको थियो। तर चाहिँ उनीहरू चाहिँ अब इन्कोग्निटो जुन हुन्छ प्राइभेट ब्राउजिङ गर्दाखेरि पनि हाम्रो सर्च हिस्ट्रीहरू सबै कुराहरू चाहिँ होइन अब डाटा स्टोर गरेर चोर्छ भने चाहिँ अब तपाईँले बुझ्नु न के कस्तो अब के भन्ने होइन यसको बारेमा चाहिँ। हजुरहरूलाई के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला। र साथीहरू यसको साथ उनीहरूले चाहिँ Mi Max 4 लाई पनि ल्याउने तयारी गरिरहेका छन्। उनीहरूले जुन चाइनिज सोसल मिडिया छ उसमा एउटा नयाँ एकाउन्ट उनीहरूले क्रिएट गरिसकेका छन्, Mi Max 4 भनेर सायद होइन, Mi Max 4 नामबाट चाहिँ गरेको छ। भनेपछि अब चाहिँ हामी चाहिँ छिटो नै Mi Max 4 लाई पनि देख्न सक्छौँ, जुन चाहिँ फुल्ली बेजललेस डिस्प्ले चाहिँ हुनेछ। र यसको साथसाथमा चाहिँ यस्तो कुराहरू पनि लिक्स रुमरहरू आएको छ कि हामीले चाहिँ Xiaomi को पहिलो मोबाइल देख्न सक्छौँ भने Xiaomi नै लिएर आउनेछ, जुन चाहिँ अन्डर डिस्प्ले क्यामेरालाई देख्न सक्नेछौँ। भनेपछि यसको साथसाथ उनीहरूले चाहिँ अल डिस्प्ले फिङ्गरप्रिन्टमा पनि उनीहरूले लिएर आउने तयारी गरिरहेका छन्। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। यो भिडियो तपाईँले साथीहरूसँग सेयर गर्न सक्नुहुनेछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यो एउटा अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नुहोला, किन भनेपछि तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.
A mask only works if it's put on, used and removed properly. Just follow these simple steps. Before putting it on, clean your hands. Pinch the wire at the top on the bridge of your nose, hook the elastics around your ears, and make sure that your nose and mouth are well covered with no gaps. Try not to touch the mask. If you do, wash your hands straight away.
When taking off your mask, remove it from behind, don't touch the front of it, and throw it away into a closed bin. Don't forget to wash your hands well straight after. Please don't use a face mask unless advised to by a healthcare professional. Never reuse a single-use mask. If your mask gets damp, replace it with a new one.